अलगै ढङ्गले एमसीसी एकाउन्ट बनाउनु पर्ने जरुरी किन चाहिँ, हैन? एवं प्रकारले चाहिँ इन्डियासँग व्यापार गर्ने हो भने तपाईँको इन्डियासँग व्यापार गर्ने इन्ट्री पोइन्टहरू, व्यापार पोइन्टहरू चाहिँ निश्चित भएको चाहिँ छ। जस्तो पूर्वको चाहिँ पूर्वतर्फ ढल्केबारको पोइन्टबाट चाहिँ व्यापार हुन्छ, पश्चिमतर्फ चाहिँ तपाईँको चाहिँ अहिले बुटोलको पोइन्टबाट व्यापार हुन सक्छ, हैन? एवं प्रकारले पोइन्टहरू तोकिया छ। तर अब यहाँ चाहिँ तपाईँको अब लप्सी फेदीमा बिजुली केन्द्रित गर्ने, पूर्वको चाहिँ तपाईँको तामाकोशी, सिन्धु के अरे सुनकोशी लगायतका प्रोजेक्टहरूबाट चाहिँ उत्पादन हुने बिजुली लप्सी फेदीमा केन्द्रित हुने, त्यहाँबाट नुवाकोट हुँदै चाहिँ रातामाटा पुर्याउने, त्रिशुली र चाहिँ तपाईँको बुढीगण्डकीका बिजुलीहरू चाहिँ त्यहाँ केन्द्रित गर्ने, त्यहाँबाट चाहिँ डमुली पुर्याउने, हैन? सेती र मर्स्याङ्दीका चाहिँ बिजुलीहरू त्यतातर्फ केन्द्रित गर्ने, त्यसपछिबाट त्यहाँबाट स्याङ्जा र पाल्पाको चाहिँ स्याङ्जा र चाहिँ तपाईँको तनहुँको सीमावर्ती हुँदै चाहिँ पाल्पाको डाँडो पुऱ्याएर बुटोल लैजाने र सम्भवतः त्यहाँ चाहिँ बुढी काली गण्डकीको बिजुलीहरू केन्द्रित गर्ने भन्ने देखिन्छ। गर्दाखेरि काली गण्डकीदेखि लिएर चाहिँ तपाईँको तामाकोशीसम्मको चाहिँ जति पनि हाइड्रो प्रोजेक्टहरू छ ती हाइड्रो प्रोजेक्टहरूको चाहिँ बिजुलीहरू सबै एक ठाउँमा केन्द्रित गर्ने देखिन्छ। भनेपछि उसले नेसनल ग्रिड नै खोलेर चाहिँ तपाईँको विद्युत चाहिँ 400 केबीको प्रसारण लाइनको विद्युत प्रसारण चाहिँ गर्ने देखिन्छ। अब 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ सङ्केन्द्रित गरिसकेपछि उपभोक्ताहरूको बिचमा त्यो विद्युत वितरण गर्ने कुरा त देखिँदैन चाहिँ, त्यो त सोझै लगेर पाल्पाको डाँडो हुँदै सोझै लगेर इन्डियासँग जोडेको देखिन्छ। भनेपछि इन्डियासँग व्यापार गर्नका लागि चाहिँ तपाईँको चाहिँ लप्सी फेदीदेखिको चाहिँ बिजुली इन्डिया पुर्याउनु पर्ने जरुरी किन, हैन? पूर्वी भागमा उत्पादन भएको बिजुली त ढल्केबारबाट चाहिँ निकास हुन सक्छ, बिक्री हुन सक्छ। गण्डक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ उत्पादन भएका बिजुलीहरू जम्मै चाहिँ के अरे भरतपुरमा केन्द्रित गर्ने भनेर भनेको छ, भरतपुरबाट निर्यात हुन सक्छ चाहिँ, हैन? खरिद बिक्री त्यहाँबाट हुन सक्छ। त्यो छोटो रुट छोडेर चाहिँ त्यत्रो लामो रुट चाहिँ 300 350 किलोमिटरको लामो रुट चाहिँ तपाईँको निर्माण गर्नुपर्ने जरुरी किन? त्यो औचित्यता पुष्टि भएको देखिँदैन। एउटा कुरा त्यो। दोस्रो कुरा यो भयभरको बिजुली चाहिँ सबै चाहिँ तपाईँ पाल्पाको डाँडो पुर्याउनु पर्ने जरुरी किन चाहिँ, हैन? 400 केबीको प्रसारण लाइनको चाहिँ तपाईँको बिजुली पाल्पाको डाँडोमा पुर्याउनु पर्ने जरुरी किन चाहिँ? त्यसको औचित्य पनि पुष्टि भएको देखिँदैन। त्यसको लागि डिपिआर सार्वजनिक गर्नु पर्यो, डिपिआर आउनु पर्यो, त्यो डिपिआर पनि सार्वजनिक गरेको छैन। अहिलेसम्म डिपिआर सार्वजनिक गर्न तयारी देखिँदैन चाहिँ त्यो, हैन? त्यस कारणले गर्दाखेरि अब यो औचित्यता चाहिँ तपाईँको 400 केबी प्रसारण लाइनको जुन कोरिडोर चाहिँ सोचेर जुन प्रस्तावित गरेको छ त्यसको औचित्यता के भन्ने विषयमा पनि केही क्वेसनहरू उठ्ने देखिन्छ। त्यसैले त्यसको चाहिँ टोटलमा रिभ्यू गर्नुपर्ने, त्यो सम्झौताको चाहिँ यी दफाहरूको बारेमा, यी प्रावधानहरूको बारेमा रिभ्यू गर्नुपर्ने देखिन्छ। एउटा त्यो। अर्को कुरा रिभ्यू गर्नुपर्ने कारण के देखिन्छ भन्दाखेरि प्रसारण लाइन खोल्ने, प्रसारण लाइन खोलिसकेपछि त्यसको चाहिँ तपाईँको प्रसारण लाइनको माथिल्लो हेडमा चाहिँ तपाईँको अप्टिकल फाइबर चाहिँ जडान गर्ने सिस्टम छ, हैन? अब विद्युत प्राधिकरणले प्रसारण लाइनहरू जो तानिरहेको छ त्यसको माथिल्लो सिरानबाट जो एउटा मसिनो तार तान्ने गरिन्छ त्यो भनेको अप्टिकल फाइबर हो। त्यो अप्टिकल फाइबर भनेर भनेको मुख्य रूपमा कम्युनिकेसन सम्बन्धी काम गर्ने हो चाहिँ। त्यसले चाहिँ नेटहरू, इन्टरनेटहरू चलाउनेदेखि लिएर चाहिँ फोनहरू, मोबाइलहरू चलाउनेदेखि लिएर सबै सबै देशभरिका चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन सम्बन्धी नेटवर्कको काम चाहिँ नेपाल के अरे एनटिसीले चाहिँ विद्युत प्राधिकरण मार्फत चाहिँ तपाईँ भाडामा लिएर चाहिँ अहिले चलाइरहेको चाहिँ छ। अप्टिकल फाइबर लाइनहरू सबै चलाइरहेको चाहिँ छ। अब 400 केबीको चाहिँ प्रसारण लाइनको छुट्टै चाहिँ लप्सी फेदीबाट उहाँ पाल्पाको डाँडोसम्म या बुटोलसम्म तान्ने भइसकेपछि त्यहाँ जडान गर्ने अप्टिकल फाइबर माथिको स्वामित्व कसको, अप्टिकल फाइबर कसले चलाउने त्यो चाहिँ, र त्यसको कम्युनिकेसनको नेटवर्कको चाहिँ सञ्चालन कसले गर्ने चाहिँ, कसको जिम्मा हो त्यो चाहिँ, हैन? भन्दाखेरि त सम्झौता अनुसार त एमसीसी एकाउन्टको देखिन्छ। अब नेपाल एनटिसीले त चलाउनु पाउने त देखिँदैन चाहिँ। भनेपछि त कम्युनिकेसन नेटवर्क सम्बन्धी चाहिँ क्षेत्राधिकार पनि टोटली चाहिँ तपाईँको एमसीसी एकाउन्टको हातमा गएको देखिन्छ, हैन? अब नेट इन्टरनेटदेखि लिएर चाहिँ फोनहरू चलाउनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ अब सेटेलाइटसँग जोड्ने कार्यहरूसम्म चाहिँ सेटेलाइटका न्युजहरू, डेटाहरू कलेक्सन गर्ने सवाल समेत पनि चाहिँ कतिपय एन्टिनाहरू चाहिँ त्यही नेटसँगै जो कनेक्सन गरेर एन्टिनाहरू फिट गरेर चाहिँ जडान गरेर चाहिँ तपाईँको चाहिँ सेटेलाइट सम्बन्धी काम पनि चाहिँ गर्न सक्यो चाह्यो भनेदेखि त सेटेलाइट सम्बन्धी काम पनि गर्न सक्ने भए चाहिँ। भनेपछि यो सबै इन्फर्मेसन सम्बन्धी नेटवर्कहरू चाहिँ कसको हातमा केन्द्रित भयो त भन्दाखेरि चाहिँ एमसीसी एकाउन्टको हातमा केन्द्रित भयो। अब त्यहाँबाट नेपाल सरकारले चाहिँ कुनै कुरा सोध्न चाह्यो, लिन चाह्यो, बुझ्न चाह्यो भने मात्रै चाहिँ निवेदन दिएर उसले स्वीकृति दियो, सहमति दियो भने केही दिन सक्छ।
अन्यथा केही पनि दिन पाउँदैन, हैन। टोटल एमसीसी एकाउन्टको हातमा हुन्छ। अब यो सबै प्रोजेक्टको चाहिँ ह्यान्डलिङ गर्ने काम चाहिँ सञ्चालन गर्ने देखि लिएर त्यसको चाहिँ मेन पावरहरू नियुक्ति गर्ने कुराहरू एमसीसी एकाउन्टले गर्ने, त्यसको कन्स्ट्रक्सन कार्य चाहिँ तपाईँको ग्लोबल टेन्डरमा जानुको सट्टामा चाहिँ तपाईँको चाहिँ अमेरिकन कम्पनीलाई दिनुपर्ने, प्रायोरिटी अमेरिकन कम्पनीलाई दिनुपर्ने, हैन। मेन पावरहरू सबै उसैले हायर गर्ने चाहिँ, हैन। टेक्निकल सामानहरू चाहिँ प्राविधिक सामग्रीहरू त्यो निर्माणको लागि चाहिने खालका सामानहरू सबै एमसीसी एकाउन्टले चाहिँ तपाईँको कूटनीतिक सुविधा अनुसार चाहिँ उसले आयात गर्न सक्ने, त्यसमाथि भन्सार नलाग्ने चाहिँ, कुनैमा पनि भन्सार नलाग्ने चाहिँ, सबैमा कूटनीतिक सुविधा दिनुपर्ने चाहिँ, हैन। एवं प्रकारले चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरू जम्मै चाहिँ तपाईँको उनीहरूले नियुक्ति गर्ने र उनीहरूमाथि नेपालको कुनै पनि कानुन लागू नहुने चाहिँ, हैन। उनीहरूले गर्ने कुनै पनि प्रकारका अपराधहरू गरे भने पनि नेपालको कानुन आकर्षित नहुने चाहिँ। भनेपछि त त्यहाँ काम गर्ने कर्मचारीहरू पनि टोटली कानुनी रूपले उन्मुक्ति हुने, त्यहाँ प्रयोग हुने सामग्रीहरू जति पनि आयात निर्यात गरिन्छ त्यो पनि टोटली चाहिँ भन्सार फ्री हुने, उन्मुक्ति हुने, हैन। त त्यसैले यो सबै कुरा हेर्दाखेरि चाहिँ नेपालको प्रोजेक्टहरू चाहिँ मतलब अहिलेसम्म आएका विदेशी अनुदानहरू, सहयोगहरू, परियोजनाहरू हेर्दाखेरि यस्तो प्रकारको सम्झौता चाहिँ कुनै पनि परियोजनासँग भएको देखिँदैन चाहिँ, चाहे वर्ल्ड ब्याङ्कसँग हो, चाहे एडिबीसँग हो, चाहे चाहिँ तपाईँको जाइकासँग हो, चाहे जेटिजेट हो, डिएफआइडी किन नहोस्, युएसआइडी किन नहोस्, यी विभिन्न प्रकारका चाहिँ दात्री निकायहरूसँग गरेका सम्झौताहरूमा यस्तो प्रकारको शर्तहरू उल्लेख भएको देखिँदैन चाहिँ, हैन। र अर्को कुरा के पनि देखिँदैन त भन्दाखेरि यस प्रकारका आर्थिक सहायता सम्बन्धी शर्तहरूको आधारमा गरेका एग्रिमेन्टहरू नेपाल सरकारले अथवा मन्त्री परिषदले आफैले गर्ने गरिरहेको छ र अहिलेसम्म क्याबिनेटमा आएको उदाहरण पनि छैन, कहीँ पनि क्याबिनेटमा आएको उदाहरण छैन चाहिँ, हैन। तर अब चाहिँ यो कुरा चाहिँ तपाईँको हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम क्याबिनेटबाट अनुमोदन गर्नु पर्यो भनेर लिएर आउने, अनि क्याबिनेटबाट अनुमोदन गरिसकेपछि क्याबिनेटले कहिले पनि रिभ्यू गर्न नपाउने चाहिँ, के अरे मतलब संसदले चाहिँ संसदमाबाट अनुमोदन गर्नुपर्ने, संसदले चाहिँ कहिले पनि रिभ्यू गर्न नपाउने चाहिँ यस्तो प्रकारको प्रावधानहरू लिएर आएको चाहिँ छ। त्यसैले यो चाहिँ असमान, यी सबै प्रावधानहरू हेर्दाखेरि असमान खालको प्रावधान भएको हुनाले चाहिँ यी असमान प्रावधानहरूलाई करेक्सन गरेर मात्रै यो अनुमोदन गर्नुपर्छ भनेर चाहिँ एज it is रूपमा यथास्थितिमा अनुमोदन गर्न सम्भव छैन र यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर मात्रै अनुमोदन गर्न सकिन्छ भनेर चाहिँ कार्यदलले चाहिँ त्यो स्पिरिटमा रिपोर्ट दिएको छ। अहिलेको कार्यदलले मात्रै होइन, पहिले स्थायी समितिमा पार्टीको नेकपाको स्थायी समितिमा छलफल चलेको थियो। नेकपाको स्थायी समितिले पनि त्यही स्पिरिटमा निर्णय गरेको थियो कि चाहिँ यो पहिलो कुरा हामी इन्डो पेसिफिकको चाहिँ प्रस्तावलाई स्वीकार गर्न सक्दैनौँ, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको प्रस्तावलाई स्वीकार गर्न सक्दैनौँ, त्यसमा हाम्रो समर्थन हुँदैन। दोस्रो कुरा त्योसँग जोडिएका परियोजनाहरू हामी कुनै पनि लिन सक्दैनौँ। तेस्रो कुरा त्यो परियोजनासँग नजोडिएको चाहिँ हैन, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसँग नजोडिएको विशुद्ध चाहिँ आर्थिक विकास सम्बन्धी प्रावधान हो भने त्यसमा समान शर्तहरूको आधारमा मात्रै यसलाई स्वीकार गर्न सकिन्छ। समान शर्तहरू चाहिँ सुधार गरेर मात्रै चाहिँ संशोधन गरेर मात्रै स्वीकार गर्न सकिन्छ। त्यस कारणले त्यसको लागि अमेरिकासँग वार्ता गर्ने, कुराकानी गर्ने र समान शर्त बनाउन सकिन्छ सकिँदैन, इन्डो पेसिफिकको पार्टबाट अलग गराउन सकिन्छ सकिँदैन, त्यो वार्ता गर्दै कुराकानी गर्दै गरेर चाहिँ अन्ततगत चाहिँ सचिवालयले निर्णय गर्ने भनेर चाहिँ स्थायी समितिले त्यही निर्णय गरेको थियो। र त्यसपछि गएर चाहिँ पार्टीको सेन्ट्रल कमिटीको मिटिङ बस्यो। पार्टीको सेन्ट्रल कमिटीको मिटिङमा 15वटा समूहहरूको रिपोर्टमा अधिकांशले के भने त भन्दाखेरि चाहिँ तपाईँ यथास्थितिमा एमसीसीको प्रस्ताव जुन आएको छ यथास्थितिमा पास गर्न सकिँदैन, यसलाई चाहिँ पास गर्नका लागि व्यापक रूपले सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, राष्ट्रिय हित अनुकूल बनाएर मात्रै चाहिँ यसलाई एक्सेप्ट गर्न सकिन्छ। र त्यसकारण यो संशोधनको लागि कार्यदल बनाएर चाहिँ तपाईँको सुझावहरू सङ्कलन गरेर यो संशोधनको लागि पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ सिसीको चाहिँ एक प्रकारको मोरली रूपले त्यो म्यान्डेट चाहिँ थियो। र अहिले चाहिँ तपाईँको के अरे कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ, पार्टीको स्थायी समितिको के अरे निर्णय, सेन्ट्रल कमिटीको चाहिँ स्पिरिट र अहिले कार्यदलको स्पिरिट, यो तिनटैको संरचनाको स्पिरिट एउटै रूपमा चाहिँ आएको छ, एकै रूपमा आएको छ। त्यस कारणले अब सचिवालयले निर्णय गर्दाखेरि पनि यही भागमा यही स्पिरिट अनुसार नै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ यो संविधान संशोधनको बारेमा चाहिँ कुरा चाहिँ जो उठाउनु भएको छ।